काठमाडौँ महानगरपालिकाले 1500 दर्शक क्षमता भएको फुटबल ग्राउन्ड बनाउँदैछ। 6 महिना अघि उपमेयर सुनिता डंगोलले शिलान्यास गर्नुभएको थियो। 22,95,93,999 लागत अनुमान गरिएको आयोजना काठमाडौँको सानो गौचरणको पुरानो मैदानलाई नै अत्याधुनिक रूप दिँदै निर्माण गर्न थालिएको हो। शुभ कन्स्ट्रक्सनले कामको जिम्मा पाएको छ र एक वर्षमा काम सम्पन्न गराएर महानगरलाई हस्तान्तरण गर्ने पनि सम्झौता भएको छ। विद्यालय स्तरबाटै खेलाडी उत्पादन गर्ने हेतुले यस्ता परियोजनाहरूमा महानगरले लगानी गरेको छ। सानो गौचरणमा एउटा व्यवस्थित फुटबल ग्राउन्ड निर्माण हुनेछ। यस फुटबल ग्राउन्ड 96 बाई 62 मिटरको खेल मैदान हुनेछ। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस राखिनेछ। वरिपरि सीमा पर्खाल पनि हुनेछ। 28वटा चार पाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी साधन अटाउने संरचना पनि हुनेछ। स्टेडियममा भुइँ तल्लामा महिला र पुरुषका लागि छुट्टा छुट्टै शौचालयहरूको पनि व्यवस्था हुनेछ। त्यस्तै फिजियोथेरापी कक्ष, dressing room, first aid room, locker room आदिको पनि व्यवस्था हुनेछ। रङ्गशाला 18 रोपनी 1 आना 2 पैसा 3 दाम क्षेत्रफलमा निर्माण भइरहेको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। काठमाडौँ महानगरपालिका कार्यालय, नगर कार्यपालिकाको कार्यालय, काठमाडौँ प्लाजा, कमलादी, काठमाडौँ, बागमती प्रदेश, नेपाल, सार्वजनिक निर्माण विभाग। आयोजनाको नाम रिकन्स्ट्रक्सन अफ सानो गौचरण फुटबल स्टेडियम। आयोजना स्थल सानो गौचरण, काठमाडौँ। आयोजनाको सम्झौता रकम 16 करोड। अनुमानित सुरु मिति 2081 कार्तिक 25 गते, सम्पन्न मिति 2082 चैत्र मसान्तसम्ममा। कम्पनीको नाम शुभ कन्स्ट्रक्सन प्राली। कम्पनीको ठेगाना खुसीबु नयाँ बजार 17, काठमाडौँ। र यस्तो चाहिँ देखिन्छ आज सानो गौचरण काठमाडौँको दृश्य। र यो चाहिँ डिपिआर हो र यही तरिकाले चाहिँ सानो गौचरण फुटबल ग्राउन्ड बन्नेछ अब। र यस्तो दृश्य हामी हेर्न सक्छौँ सानो गौचरण फुटबल ग्राउन्डको। र पुरानै फुटबल ग्राउन्ड हो यो र चाहिँ अव्यवस्थित रहेको थियो पहिला। हुन त म्याचेसहरू त भइ नै रहन्थे, तर व्यवस्थित तरिकाले चाहिँ स्टेडियम बनेको थिएन र केही पूर्वाधारहरू पनि बनेका थिएनन्। तर अहिले काठमाडौँ महानगरपालिकाले आफ्नै बजेटमा चाहिँ यसरी चाहिँ यो मैदानको स्तरोन्नति गर्दैछ र हामीले भर्खरै डिपिआर म्याप पनि हेरिहाल्यौँ र त्यसरी नै काम हुँदैछ। अत्याधुनिक तरिकाले चाहिँ यो फुटबल स्टेडियम बन्दैछ र सो बनेपछि यहाँ लोकल टुर्नामेन्टदेखि ससाना फुटबल टुर्नामेन्टहरू पनि हुनेछन् र एकदमै 21st century स्टाइलको चाहिँ एउटा राम्रो फुटबल स्टेडियम चाहिँ यहाँ बन्नेछ। र त्यसैको काम अहिले हामी देख्दैछौँ र कोलमहरू उठाइएको छ, पिलरहरू उठाइएको छ, काम अघि बढेको छ। अझै एक वर्ष अझै यसको सीमावधि रहेको छ। तसर्थ काम चाहिँ मजाले चाहिँ समयमै सम्पन्न हुने चाहिँ छाँटकाट पनि देखिन्छ भन्न चाहन्छौँ। स्थानीय लेभलमा चाहिँ यति राम्रो चाहिँ संरचना बन्न लागेको छ र सम्भवतः यो पहिलो पटक पनि हुनसक्छ। र यसरी अब नेपालभरि नगरपालिका, गाउँपालिका, वडाहरूले चाहिँ यस्ता संरचनाहरू पनि बनाउन चाहिँ अघि सरुन् भन्ने चाहिँ हाम्रो कामना पनि हो। सबै चाहिँ संयन्त्रहरू चाहिँ एकीकृत भएर यस्ता संरचनाहरू बनाउन चाहिँ अघि बढ्नुपर्छ। नेपालको भविष्य भनेको खेलकुदमा पनि छ, खेलकुदका पूर्वाधारहरू पनि बन्नुपर्दछ भन्न चाहन्छौँ यसै भिडियो मार्फत। र हामी प्याराफिटबाट चाहिँ तल ग्राउन्डको चाहिँ दृश्य हेर्न सक्छौँ र कम्प्लिट भइसकेपछि निकै सुन्दर देखिनेछ। राम्रो संरचना चाहिँ यहाँ बन्नेछ सानो गौचरणमा। र अहिले भने काम चाहिँ धमाधम अघि बढी नै रहेको छ र अझै एक वर्ष बाँकी नै छ र आशा छ समय सीमामा चाहिँ काम सम्पन्न हुन्छ भनेर। र हजुरहरूको विचारमा चाहिँ कस्तो लागिरहेको छ यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ खेल संरचनाहरू बनाएको छ, यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? आफ्ना राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथसाथै देश विकासमा समर्पित यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।